तपाईँलाई म यस्तो प्रश्न सोध्ने छु, त्यो प्रश्नले तपाईँको सारा निन्द्रा भगाउनेछ।
त्यस्तो प्रश्नले पनि मेरो निन्द्रा भाग्छ? हावा कुरा गर्ने। ल सोध नि त, सोध। भुसुनाको प्रश्न पनि यसो सुनौ।
सुन्ने मात्र होइन, एन्सर पनि दिनुपर्छ नि फेरि।
ओके डन, ल सोध सोध।
ल रेडी हो? विश्वमा सबैभन्दा पहिला यो धरतीमा को बस्थ्यो ल भन्नु त?
भूत।
हे यस्तो पनि एन्सर हुन्छ? मान्छे नभने कसरी भूत बन्छ? हे हावा,
अब त्यति बेला मान्छे पनि थिएन, जनावर पनि थिएन भने अरू के चाहिँ हुन्छ र भूत नभई?
हे यो एन्सर गलत हो, अर्को प्रश्न सोध्छु।
सोध, ए टु जेड मलाई थाहा छ।
कोरोना भाइरसबाट मान्छे मर्नुको कारण के हो ल भन्नु त?
अब त्यो कोरोना भाइरसले चाहिँ सबैभन्दा पहिला खोकी चलाउँदो रहेछ, अनि खोकी चलाउँदा चलाउँदै सास फेर्नु बिर्सेर मर्दो रहेछ। त्यही नै हो नि एन्सर, सास फेर्नु बिर्सेर मर्द।
ए फर एप्पल हुन्छ नि, बी फर के हुन्छ ल भन्नु त?
बङ्गलादेश।
भएन।
अब मैले एसएलसीमा त्यस्तै लेखेर पास भएको,
अमेरिकाको राष्ट्रपतिको नाम के हो?
पहिलाको बाराक ओबामा, अहिलेको तेह्रको ओबामा।
हे भएन। कुनै पनि सही जवाब दिनु भएन, सबै गलत सबै।
अब म जस्तो हेभी मान्छेले दिएको उत्तर पनि मिलेन भने कसले दिएको मिल्छ त?
नेपालमा कति करोड जनसङ्ख्या छ?
50 करोड जति होला, अलि कम भयो।
नेपालमा कुन महिनामा पानी धेरै पर्छ?
फागुन महिनामा।
नेपालमा सबैभन्दा हिट फिल्मको नाम के हो?
मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने?
एउटा बुढी हुँदा हुँदै अर्को बुढी ल्याउनेलाई के भनिन्छ?
पहिलो बुढी बिहे गर्दा बेहुला, दोस्रो बिहे गर्दा बौला।
आँखामा आँसु झर्दा मान्छे दुखी हुन्छ कि खुसी हुन्छ?
जे हुन्छ हुन्छ त्यतिखेरै हुन्छ।
दुई दुई जोड्दा कति हुन्छ?
4.5,
त्यही खत्तमै एन्सर हो।
खास चाहिँ 4 हो मेरो तर्फबाट आधी।
कुन चराको बोली रुखो हुन्छ?
तिम्रो मित काग चराको कस्तो प्रश्न सोध्या हो?
सही उत्तर। तर कागची कसरी मेरो मित?
अब काग र तिमीलाई एउटै तराजुमा जोख्यो भने कागको भन्दा बढी वेट तिम्रो होला।
साइलेन्ट। अब अर्को कडा प्रश्न सुन्नुहोस्। सुनखानी कुन देशमा पाइन्छ?
सुन चाँदी पसलमा।
मिल्दै मिलेन।
अब तिम्रो प्रश्न मिलेको भए पो मेरो उत्तर मिल्नु। अब तिमी धेरै ट्यालेन्ट मान्छे रहेछौ, तिमीलाई पनि म केही प्रश्नहरू सोध्छु, तिमी भन्छौ?
विद्यार्थीले मास्टरलाई पढाउने भयो। ल सोध्नुहोस् सोध्नुहोस्।
यसरी तिमीलाई काग जस्तो रुखो बोल्नु कसले सिकायो?
बाबाले
हात्ती र तिमीलाई जोख्यो भने कसको वेट बढी होला?
हात्ती र मेरो है, त्यस्तो पनि प्रश्न हुन्छ?
किन नहुनु, अन्डाबाट चल्ला हुन्छ, माउबाट बच्चा हुन्छ भन्ने यस्तो प्रश्न हुँदैन?
भएन, यति पनि भएन। अब अर्को प्रश्न।
Okay okay, I'm ready.
अमेरिकामा कोरोनाले कतिजनाको ज्यान लियो ल भन्नु त?
कतिको लियो लियो, मलाई के थाहा त? यहाँ आफ्नै देशको त थाहा छैन, अरूको देशको।
ल नेपालमा सबैभन्दा सानो मान्छेको नाम के हो ल भन्नु त?
नानी। अब सानो मान्छेलाई कसले चाहिँ नाम काटेर बोलाउँछ र? सबैले नानी भन्छ, त्यही भएर यो एन्सर चाहिँ 100% सही हो, नानी।
नेपालको महानायकको नाम के हो ल भन्नु त?
केपी ओली।
कसले भनेको यो? यो एन्सर एउटै पनि मिलेन। त्यही
सबैभन्दा पहिला तिम्रो प्रश्नै मिलेन, मेरो उत्तर चाहिँ सबै 100% नै मिलेको छ।
दिमाग खराब, कामै छैन, जतिखेर पनि सुत्ने मात्र तपाईँलाई त भयो। म गएको, मेरो दिमाग खराब मात्र हुन्छ।
के तालको मान्छे निन्द्रै खराब पार्छ। यहाँ यस्तो मजाले मान्छे सुतिरहेको थियो, तैनातीको मान्छे आयो, बर्बादै पाऱ्यो निन्द्रा पनि।